हाम्रो दाइ पुरै मिलाइरहनु भएको। अल इन वान क्याटरिङ, के क्याटरिङको सर्भिस हो आज?
एउटा नेपाल एउटा फटाफट ल्याइदिनु नि।
Hello guys, good morning, welcome back to my new vlog. I hope सबैजना सन्चै अनि आरामै हुन्छ होला। म पनि यहाँ सन्चै छु गाइज है। आज चाहिँ हाम्रो ढलान हाल्ने दिन। ढलान हान्नलाई चाहिँ अब एकछिनपछि मान्छे आउँदैछन् है। अब मौसमले पो के गर्छ भन्ने कुरो हो है। अब हिजोको जस्तो दिन भयो भने त एकदम दामी शीतल थियो है। अब आज के कस्तो हुन्छ हेरौँ। समयले साथ दिनु पऱ्यो मेन कुरो। ल मेरो बुढी चाहिँ उतापट्टि उहाँ लुगा धोइराखेको छ है। अहिले ढलान हालेपछि लुगा धुन पाइँदैन, भिजाइसकेको लुगा थियो त्यही भएर है। ल म चाहिँ दुध लिन जान लाग्यो है। चिया खाउँ ल सुधि बा। ल चिया सिया ट्याक्क लाएर सुरु चियाबाट गरौँ।
ए भतिजा हौ,
यहाँ राखे बुवा खानु ल। ठिक ठिक है, फेरि पानीले धोका दिन पनि सक्छ।
त्यो साबेल भएर क्या हो?
साह्रो त कम त कमै होला, 10 बज्छ ट्याक्कै। ल यहाँ बम पसेल मौसमले अहिलेसम्म साथ दिइरहेको छ। धम्म र धुम्म पुरै छिटाइ पनि राखेको छ अलिअलि बिहान सुरु गरेदेखिबाट अहिलेसम्म। आइडिया तपाईँसँग आइडिया छ नि, बुढा पाएको मान्छे हो तपाईँ, आइडिया भइहाल्छ नि।
त्यो बनाइरहनु भने त फाल्दै माथि ल्याइहाल्ने।
फाल्दै बरु 15 रुपियाँ तिर लिएर हाल्यो होइन।
लाइट बिग्रेछ यार।
नबिग्रिएर दोकानदारहरू।
त्यही त पसलले फेरि बेच्नु परेन है। यहाँ अब हाम्रो ढलान पुरै हुँदैछ है। हाम्रो दाइ पुरै मिलाइरहनु भएको।
एउटा नेपाल एउटा फटाफट ल्याइदिनु नि। कति हानेछ? आधीभन्दा बढी नागेन है।
नआयो।
झार्दै हाल्दै।
तिमी चाहिँ के गर्न खाना नपकाएर? अल इन वान क्याटरिङ, के क्याटरिङको सर्भिस हो आज?
हामी भेज सर्भिस, तपाईँ नन भेज सर्भिस।
लगाइ चाहिँ आज चाहिँ पिकनिक जस्तो है। यहाँ अब ढलान हान्न लाग्यो, हल्का चाहिँ चिकन ल्याएर रोस्ट गरेर ग्रेभी बनाइदिनु थाल्यो। घरभित्र चाहिँ सोह्र सरातभरि चाहिँ हुल्ने गरेको छैन है। गेटभन्दा नि भित्र नि नहुलेको के, यहीँ बाहिर गेट बाहिर ट्याक्क पकाएर पिकनिक जस्तै भयो ल। आज चाहिँ यहाँ है ढलानको मान्छेलाई फेरि प्रायः चाहिँ माछा मासु नै खुवाउँछ नि त, बिचरा गाह्रो हुन्छ, धपेडी हुन्छ होइन। अब एकचोटि माल फेरि टाढो बनाउनु नै पर्ने हुन्छ, टाइम टेबल अनुसारले धेरै गाह्रो हुन्छ भनेर चाहिँ बनाइदिएको। पर्दैन पर्दैन घरमा खानुहुन्न तपाईँहरूले, हामीलाई बनाउनु पर्दैन भनिराखेको थिएँ। हैट भएर चाहिँ अब के गर्नु त, उनीहरूले बिचरा अब जहाँ पनि खुवाउँछ, खाने बानी हुन्छ, किनेर त खान्छन् झन्, हामीले खुवाउनु पर्ने ठाउँमा त खान मन त लगाइहाल्छ। अनि त्यसपछि त्यही भएर ट्याक्क लाएर बरु बाहिरै पकाइदिने भनेर। ल खाना खाने टाइम हाम्रो यहाँ मस्त कुर्सीमा लाएर खायो हुन्छ नि केशवले नि, ल्याउँ एउटा। यो चाहिँ वनभोज, वनभोज होइन घर भोज त आँगन भोज पऱ्यो है। आँगन भोज उता पकाइ पनि आँगनमै पऱ्यो। ल पानी चाहिँ ठुलो परेको उतातिर, ऊ डाँडा डाँडामा, गढी भेगतिर, यो बेलडाँडातिर, डिगाउँतिर, फेदीगाउँतिर ठुलो परेको। यहाँ चाहिँ छिटाइराखेको मात्रै छ अहिलेसम्म चाहिँ है। भगवान्ले साथ दिइरहनु भएको, हेरौँ कस्तो के हुन्छ। ल हामीले चाहिँ यहाँ बाटोबाट गेटबाटै हाल्न लाग्यो है अलिकति ढुङ्गा फेरि मगाएर। बालुवा एक टिपी पुगेन, आधा टिपी यहाँ यहाँ खनाएर फेरि ए पानी पर्ला जस्तो भएर प्लास्टिकै प्लास्टिक हालेको है। ल ट्याक्कै 3 बजे सक्यो, खाजा खाएर नै सिधो बेलामा शीतल भएर चाँडै भयो। यहीँ पानी पऱ्यो पऱ्यो भएर बिजोग भयो। ठाउँ ठाउँमा चाहिँ टेके है, पाइला पाइलाले टेके तिरपाल हाल्नाले गर्दा। अब भोलि बिहान अलिअलि मिलाउनुपर्छ। त्यो चाहिँ हाम्रो बालुवा बाँकी बस्यो अलिकति, अनि जोड्नलाई हुन्छ भोलि पछि ब्लक लाउनलाई भनेर राखेको। ल पानी अझै पनि आउला जस्तो चाहिँ छ, अब के गर्छ। खाजा खाएर अब चियाको पालो। ल के चिया नअट्ने भएर ल टकटुक भयो, आनन्द भयो। फेरि पानी छिटाउनु लगाइहाल्यो।
ओहो, के यहाँ बोरा समाउँदैछु, चिया आइदिइहाल्यो फेरि कति छिटो।
कुन गाइज है ढलान हालेको है बेलुका लगभग लगभग 6 बजेर 7 मिनट गइसक्यो है। पानी चाहिँ अघि त अझ ठुलो ठुलो आएको थियो, अलिकति जम्नी पनि भएको छ। भित्रैसम्म चाहिँ जान पाएन है, यसतिर चाहिँ अलिअलि गयो है, छोक्रा छोक्रा देखिसक्यो पानीले है। नभित्र चाहिँ पानी तैरिने खालको हो क्या यो त्रिपालहरू। ठाउँ ठाउँमा चाहिँ अलिक नराम्रो बनायो होला, भोलि अलिअलि सिमेन्ट दिइराखेको अनि यहाँ घोला हान्नुपर्छ अलिअलि। अहिलेसम्म अझै बिगारेको छैन, अझै 2-3 घन्टा चाहिँ यत्तिकै मात्र परेर अथवा चाहिँ रह्यो भने अझ दामी नै हुन्थ्यो। अलिअलि हिँड्न मिल्ने सेट चाहिँ भइसकेको छ है। लगाए चाहिँ अब आजको भ्लग चाहिँ यति नै गरौँ, किनकि बेलैमा एडिट गर्नुपर्छ। यदि भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नु नभुल्नु होला। र अहिलेसम्म उत्तम थापा भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि इनेबल गर्नुहोला। Okay, bye, good night, see you in next vlog.